गर्नुहुन्न। पुराना गाडीहरू बिग्रिरहेका हुन्छन्, कोही स्टार्ट नभएका, कोही बसिरहेका, कोही कवि शिरोमणि हेर्नु यहाँ।
कवि शिरोमणि।
पहिले ठाउँको ठाउँ कविता लेख्नेलाई, कविता फुटाउनेलाई आशु कवि भनिन्थ्यो अरे। आजभोलि ठाउँको ठाउँ कवितालाई के भन्ने? रुवाई कवि।
होइन, सुपुत्र कवि।
अलि पुरानो भएन दाइ भनेर भन्छ उग्रजीले यस्तो निक्लेर। हो भाइ उग्रजी। हुँदैन माया भने जस्तो म चाहिँ के भन्छु पुरा।
कति टिभी हेरेर बसेको बिहानदेखि नै। टिभी हेरेको छ, टिभी हेरेको छ, बिहानदेखि उठेदेखिको त्यही हेरेको छु।
के गर्नु त अब, घर कोठामा बसेको छ, यता पनि भित्तो उता पनि भित्तो। अब एक कोठाको चिनाएको रहेछ, बाहिर जाउँ भने हराइएला भन्ने डर। आफ्नो बोली पनि अब कसैले बुझ्दै होइन, न उनीहरूको बोली बुझिन्छ। अब एक कोठामा बस्यो, टिभी हेऱ्यो, एक बटारो टिभी हेऱ्यो, बस्यो। के गर्नु त नि, बोलाएको बोलाइ बोलाएको बोलाइ गर, के गर्नु त, नआए पनि त भएन। आजदेखि यस्तो रहेछ, के थाहा देखेको। अब बल्ल भयो कि अब त के आउँतिर, अब त म उतै ठिक छ, आफ्नै गाउँमा डुलो घुमो, चिया खायो, पल्लो घर गयो, तल्लो घर गयो, बोलायो, त्यहाँ साइली कहाँ गयो, त्यो माथितिरपट्टि यसो गयो, बाहिरतिर गयो, खेततिर गयो, दिन त्यसै जान्छ। यहाँ त के गर्नु, उसले रोगले खाला जस्तो भइसक्यो।
नेपाल भनेको नेपाल हुन्थ्यो नि, यहाँ यति गाह्रो छ भित्र बस्दा बस्दा मलाई पनि यत्तिकै गाह्रो भइसक्यो। नाति नातिनी स्कुल जान्छन्, छोरा बुहारी काममा, अनि बुढाबुढी चाहिँ यही कोठामा थन्केको छ, थन्केको छ। अब हेरे त्यो टिभी, नहेरे त्यो टिभी।
अब छोरासँग पनि भेट हुँदैन, न बुहारीसँग भेट हुन्छ, आउँछन् पुलुक्क आउँछन्, खान्छन्, लुजुक्क सुतिहाल्छ। अब के गर्नु गर्नु, यता गर उता गर, न दिन जान्छ न रात जान्छ।
आ बुढा, अब 6 महिनासम्म एक कोठामा थुनेर चाहिँ बस्न सकिँदैन, म चाहिँ बस्दिनँ। तिमी बसे बस, मलाई चाहिँ म छोरालाई भनेर टिकट काटेर म नेपाल जान्छु।
अब म चाहिँ के गरेर बस्छु त यहाँ, उतै ठिक छ, यहीँ गाउँतिर आफ्नै। खोजिँदा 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 वाक्क वाक्क भइसक्यो भन्दा कहिले निस्केर निस्केर पुग्नुला घरतिर भन्ने भइसकेको छ। उतै रमाइलो।
त्यही त, घरमा म नेपाल भएदेखि तरकारी सरकारी लगाउन यताउता बारी खन्न ओर्न यताउता यसो हुन्थ्यो, यसो शरीरलाई पनि यसो हुन्थ्यो नि अलिकति। यहाँ त के गर्नु, म खाना पकाऊ भने बुहारीलाई छोराहरूलाई मन पर्दैन, यहाँको खाना खान्छ। अब हामी दुईजना मात्रै पकाउन एकैछिनमा सुस्स भइहाल्छ, के गर्नु। के चिउवा परेर बसेको त, अनुहार पनि सुकाएको छ, चिउवा परेर बसेको छ।
तेरै नै होला नि थुतुनो गतिलो, त्यो पशुपतिमा फुल चोर्नेको जस्तो। त्यो है आफू चाहिँ निकै गतिलो भन्ने।
आफ्नो त त्यही 70 करोड खानेको जस्तो होला नि अनुहार।
कसैको 70 करोड सक्नेले, कसैले फुल चोर्ने, यही त छ नि दुनियाँमा। खानेले खान्छन् नि, 70 करोड खान्छन्, कसैलाई के को चासो।
म कसरी हो नेपाल छिटो जानु गर्नुपर्छ।
अब गइस नेपाल, त्यो फोरोना कि फोरोना के भन्ने एउटा त्यो आएको छ अरे, कता कता कतिजना मरिसक्यो अरे भन्छन् यहाँ। अब यतै थुनिनु त होला नि, अब जान आउन नै बन्द गरिसक्यो अरे कति ठाउँमा त। अब जान अब जाउँला भन्ने आशा थियो, अब के जान पाइयो।
6 महिना भनेको वर्ष दिन 2 वर्षसम्म नहुने पो रहेछ क्या। के के आउँछ आउँछ, पाप बढेको यो कलियुगमा, यो कोरोना फोरोना के के हो यो नसुनेका रोगहरू।
अब मान्छे अब जे पनि खाने रहेछन्, अब हेर पो आफूलाई हामी पो ए सफा फोहोर के हो, कता बस्ने के खाने केही सबै नखाएको चिज केही छैन, ल्याउँछ नि। त्यो पाप बढेको छ यहाँ दुनियाँ, मान्छेले दिनै दिनै पापै पाप गरेका छन्। अब
खोइ यो कोरोना कि फोरोनामा के काम गर्दा पनि हात धुनु पर्ने अरे, मुख बाँधेर हिँड्नु पर्ने अरे, भिडभाडमा जान नहुने, अब बजारतिर अब सपिङ सपिङ जान नहुने, के रोग हो यो? अब गाह्रो छ बच्न पनि। अब जहाँ हिँड्दा पनि अब नमस्ते मात्रै गर्नुपर्ने, हात मिलाउनु नहुने, त्यो छुनै नहुने, यो हावाबाट सर्ने रोग रहेछ। भएपछि त अब दुनियाँ सबै थियो जाने भयो।
अब यसैले लान्छ त होला नि, अब कतिलाई लाने हो यो, के खालके आयो आयो खोइ, अब सबैतिर छाइसक्यो।
खै पहिले पालामा हामीले हाम्रो पालामा थिएन, अब अहिले
यो मान्छे बढी उब्जेका छन्, अनेक अनेक गरेका छन्, अनेक खान्छन्, अब पाप पनि उस्तै बढेको छ, निस्किन्छ नि रोग। यस्तो रोग ननिस्के के के निस्किन्छ निस्किन्छ। अब अझै अझै हेर्दै जाउँ, यहाँ कलियुग पल्टिनु भनेकै यो कलियुग मध्यमा छ भन्छन्, कलियुग यही त होला नि। अब देखेको कलियुग यही हो, लेखेको थियो।
होला त।
अब ल खै अब चिया खाऊँ त। अब के चाहिँ गर्ने, अब चिया खाने त होला नि। अब चिया बना यसोले, अब चिया खाएर बसौँ एकछिन यसो।
हस्, अलिक चिया तातो पानी खानु पऱ्यो।